बजार हो यहाँ। खाइदिनँ खाइदिनँ। बिजोक मान्छे थिएन अरे। ओहो, सानोको आँखा देखाइदियो आँखा। आमै, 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 आमै। खुसी कि खुसी नसकिने पऱ्यो। हेलो साथीहरू, नमस्ते, welcome back to my channel. म फेरि पनि तपाईँको सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ कति जाडो हो नि। राम राम साथीहरू, म यहाँ हिजो हामी आएदेखि यहाँ पानी परेको पानी परेको परेको छ ननस्टप। यस्तो जाडो छ यहाँ, पानी परेर। अनि हाम्रो चाहिँ यो पिक्तेल बजार हो यहाँ, ठ्याक्कै बजार नै पर्छ। यहाँ चाहिँ होइन एकदम जाडो छ, झन् यो पानी परेपछि यस्तो जाडो हुन्छ नि। भित्र बस्दा त ठिकै ठिकै हो होइन, बाहिर निस्केर त जाडोले अब उता बेलबारीतिर होइन, बेलबारीतिर गर्मी हुने नि त। अनि गर्मी हुने उता मधेसतिरको मान्छेलाई चाहिँ यतातिर चाहिँ साह्रै जाडो लाग्ने क्या। बाहिर निस्क्यो काँडा उम्रेर थत थत कामेर उहाँ पर ऊ यो घर देखिँदैछ नि, माथि निलो कलरको बोर्ड टाँसेको नि, हो त्यो मेरो मामा घर हो होइन। त्यहाँ चाहिँ पसलहरू छ होइन। अनि यो पनि मेरो मामा घर हो, यहाँ चाहिँ हाम्रो बसाइ छ। अनि अब हामी त्यहाँ जाने भनेर भनेको, बिहानदेखि पानी परेको परे परेको परेको छ, कसरी जानु अब। अनि अब यतिखेर चिया पनि खाएको छैन, कति बजे 8 8:30 बजेको होला होइन। चिया पनि खाएको छैन, पर परे दुसु परे आउँछ नि त, अनि त्यही भएर खाएको पनि छैन। पानी परेर बिजोग छ। र अहिले चाहिँ म खाना खाएर लुगा सुगा फेरेर आइसकेँ। तपाईँलाई म मेरो पाहाडको भ्यू देखाउँछु। मामा हाई भन्नु त, कस्तो राम्रो देखेको। अघि त ढुसुले केही पनि देखाएको थिएन। हजुर कहाँ उहाँ परको कहाँ कहाँ जान सकिन्छ गाडीमा? कति बेर लाग्छ? राम राम, हिजो त्यत्रो हिँडेर थाकिरहेको जिउ। कस्तो के देखिन्छ त्यहाँदेखि? त्यहाँदेखि ए आइरहेको छ मान्छे घुम्न चाहिँ। यता त्यो त्यहाँ चाहिँ हिँड्नै पर्छ। ए हेर पानी, आमामामा राम्रो। मम्मी हाई भन्नु न।
हाई।
नमस्ते भन्नु।
नमस्ते। भ्लग बनाउँदै गर्नुहुँदै होला होइन? मामालाई पनि देखाउनु, मामा।
मामालाई मैले अघि देखाइसकेको हाम्रो सेरुमा यत्रो भइसकेको छ। भरे कुन दिन टोकिदियो भने होइन। अनि छानी छानी यता हेर।
सानो यता अरे हाई भन्नु, तिमी पनि हाई भन्नु।
हाई भन्ने छोरी।
हाई भन्नु।
हाई भन्नु।
हाई भन्नु।
ओहो हाई भनेको। ओहो कहाँ जाने? यो चाहिँ हाम्रो पसल हो। कता हेर्ने? अझी माइजू त्यहाँ बसिरहनु भएको छ। यहाँ मैले भिडियो गरेको, अझै भिडियो गरेको। यताको सिन देखाउँछु तपाईँलाई म अब। यहाँ हेर्नु, अब चाहिँ हामी माइजू जेठा मामाकोमा कोसेली बोकेर हिँड्यौँ पुर्याउन। भान्जीले ल्याएको कोसेली। बाटोहरू त हिलो।
त्यो त पानी मात्रै पनि पऱ्यो भने फेरि पकाइ त हाल्छ यो फोहोर।
यो अच्छी छ।
पाउनुहोस् पेप्सीको 400 ml pack मात्र रु 50मा। यो अफर 7 अप र
नमस्ते। भर्खर ब्रस गर्नुभएको?
कहाँ से आते हैं ये?
त्यहाँ पस्नु है खुट्टा।
सबै बाटो हिलो भयो।
मामालाई आउँदैछ मेरो प्यारी भान्जी, के लिएर आउनु परेको? मेरो भान्जी।
भिडियोमा हेलो भनिदिनु त।
हेलो, प्यारी भान्जी आछ मेरो। यो चाहिँ खुसी यो पर्दैन।
ए, यो पानी चाहिँ होइन है।
खुसीले कि खुसी?
खुसी।
अच्छा, ठीक है।
आज मावलामा रक्सीको कार्टन माथि सुताइ।
म माइजू भन्नुको जहाँ समस्या उहाँ समाधान अरे क्या। छानी हाई भनिदियो।
हाई।
खोइ हाई गरेको खोइ।
हाई।
ओहो, छानीले पनि हाई गरेको।
गोरीसँग त गोरीसँग पो कहाँ यहाँ त झर्नु हुँदैन त।
यहाँ त आछि छ है, आछि छ है।
लिनु त।
आछि। अब यसको त टाउको मात्र आउँदो रहेछ। ओहो, सानोको आँखा देखाइदियो, आँखा। आमै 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 आमै, फेरि आँखा, फेरि आँखा देखाऊ।
पुग्यो नि त मजाले।
सानोको कान खोइ, कान, कान खोइ। ओहो, अब नाक खोइ, नाक, नाक। ओहो, मुख खोइ, मुख, मुख।
कति धेरै बोल्ने भइसकेछ।
ओहो, यति हो। अब पुसेको कि ला फालिदिने। सानोको हात कहाँ छ हौ? हात, हात, हात खोइ, हात।
यहाँ हाल न, उहाँ हाल न। मलाई माया गर्न त।
सानो खुट्टी देखाइदियो, माया गरिदियो अजीलाई, माया गरिदियो अजीलाई, यहाँ माया गरिदियो, यहाँ माया गरिदियो अजीलाई। खोइ त गरेको। खाजा आयो। यहाँ चाहिँ दिक्तेलमा चाहिँ यो आलु र टिम्बरको अचार चाहिँ फेमस अरे होइन मान्छे, नुनथला पनि फेमस अरे यो।
त्यहाँ पहिला पहिला कति उसिनेर दिन्थ्यो नि।
त्यहाँ हिजो भन्दै भन्दै हुन्थ्यो ड्राइभर अङ्कलले क्या।
सानो खाने।
यतो त कहाँ खाइसकिन्छ होला त, म पर गएर खानु पर्ने।
त्यो आलुको दाना कत्रो कत्रो। हेर्न सानोमा। ओहो।
अन्त म तपाईँ गोरी हुँदो रहेछ त नि होइन त? कति गोरी देखेको तपाईँलाई?
है?
अँ, हेर न कस्तो गोरी देखेको।
मोबाइलमा अर्को देखिन्छ कि त्यस्तो हो।
कि मैले पनि मेकअप नगरेर हो कि? धन्यवाद। सानो आयो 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 आयो।
रियल भन्दा मोबाइलमा राम्रो देख्छु।
तपाईँ अब तपाईँ रियल पनि राम्री, त्यत्तिकै पनि राम्री।
त्यस्तो लागेको नि अब बुढेसकालमा के राम्रो हुनु मान्छे।
बुढेसकालमा त अब राम्री हुन त नि। निकाल्ने बित्तिकै लेख्नु भएछ मान्छेले।
दाइ, उयो खाने के अरे आलु, हामी त खाजा त आज आलु पो। लेखाली बन्यो कि बाजे आलु।
अब भएर
साइन पेन नै ठुलोमा कि यस्तो कलर पेन्सिल?
अचार कस्तो मिठो हौ।
यस्तो त यस्तै देख्थ्यो मान्छे ठुलो।
अब चाहिँ हामी घुम्न हिँड्यौँ, मामा, म, मम्मी, उता बाउ छोरी। अघि यहाँ पहिरो गएको थियो अरे, अनि यसो हेर्न हिँडेको। हाम्रो दिक्तेल बजार यस्तै छ। हजुर, त्यही त त्यो मूर्ति नै हो क्या। अघि थियौँ भएको त पत्याउनु न। अनि मान्छेको फोटो, मान्छेको अनुहार छ बनाएको छ क्या मूर्ति नै कि। जाऊँ। अघि कुन चाहिँ घरमा त्यस्तो पहिरो गएको मामा? पानीभित्र छ, पानीभित्र हो क्या उता हो र।
तल घुमाइबाट पानी नै भएछ।
ठ्याक्कै यो चाहिँ हाम्रो रत्न पार्क। अघि चाहिँ पानी परेर कस्तो भएको थियो, अहिले चाहिँ घाम लाग्यो। एकछिन यहाँ हिँड्दा चाहिँ कस्तो गर्मी भइहाल्यो उकालो चढ्दाखेरि चाहिँ। हजुर, के?
पुरै पहिरो कुखुरा सुखुरा त्यही मरेको छ सबै त्यहाँ पहिरो।
ए, त्यहाँनिर पहिरो गएर खसीहरू पनि मरे।
खसी छोड्दैछ।
ए।
ए यहाँ पहिरोले हेर बिजोक, मान्छे थिएन अरे। यहाँ घर थियो, सब पहिरो सब बगाएको थियो, यो सब आजै भएको हो होइन। हेर पहिरो गरेर यहाँ हेर राम्रो राम्रो।
ऊ त पहिरो झरेर बिहान झन् त्यहीँ झरेर हामी आउँदै
कहाँ
स्कुटी त्यहाँ पुऱ्यो अरे त।
ऊ त्यही ऊ घरै दुबई एउटा कडा ऊ अटो छ ऊ थियो ग्यारेज थियो।
अटोहरू थिएन गाडीहरू।
ऊ त मर्मत ऊ बस थियो, बस भएकै हो नि।
ए
अनि दुइटा बाइक थियो, पुग्यो बाइक पनि।
स्कुटी त्यति पुऱ्यो भनेदेखि त्यत्रो महँगो लाएर किनेको
गर्ने
अब निकाल्नु मिल्दैन त्यो स्कुटी चाहिँ?
कहाँ छ र, कहाँ पुग्यो र?
अनि पुऱ्यो भन्नुहोस् न मम्मी त।
खै त्यहाँ कहाँ पुग्यो भन्दैछ।
अनि
पुग्यो होला त्यो पनि थाहा छैन। तपाईँ त्यो घरै पुग्यो
त्यो घरै पुगेको त के है? धन्न मान्छेहरू चाहिँ के भएको छैन है अहिलेसम्म।
अस्ति मामाहरू खाजा खान पस्नु चाहिँ यहाँहरू ल्याएको
कसलाई कसलाई?
मामा हौ, माइला मामा आउनुभएको थियो।
ए उहाँ हेर्नु पहिरो गर। यहाँ चाहिँ घरै थियो अरे एउटा घर सर सबै पुरेको, स्कुटी सिस्कुटी सब पुरेर उहाँ मान्छेहरू खन्दैछन्, माटो निकाल्दैछन् मान्छेहरू।
पानी सबै यही खोला यता गएको क्या, यही सब तलबाट बग्थ्यो यो पानी, तलबाट टक्कै तलबाट तलबाट
ए खोला ए साथीहरू हेर्नु हाम्रो दिक्तेलको भ्यू कस्तो राम्रो छ। अब हामी माथि जाने। पेट्रोल पम्प पनि पहिरोले यस्तो गरिदिएको छ अरे, यसो हेर्नु पनि भने उहाँ चाहिँ इस्कुसको मुन्टा है 80 रुपियाँ मुठा, 80 रुपियाँ मुठा, 100 रुपियाँ मुठा भन्छ क्या। त्योमै यति यति राखेर छिप्पै क्या उहाँहरू इस्कुसको लहरा।
यहाँ बाटोतिर देखाइदियो यहाँ।
यहाँ बाटोतिर उहाँ पहिरोले बगाइरहेको छ इस्कुसको। उतानिर 100 रुपियाँ मुठा भन्छ, त्यो पनि छिप्पेको हुन्छ क्या। माथिको त्यही त डाक्लो टुप्पोमा त कहिलो हुन्छ, अरू सब छिप्पिएको हुन्छ।
काँक्रा त काँक्रा त
कहाँ छन् काँक्रा? राम राम राम। यहाँ अब लगो लगो लगो। दिक्तेल बजार लै लै सम्झनामा आउँछु हजार।
यहाँ पनि गएछ।
उयो कालो कालो त पुष्टकारी भन्छ होइन दादा त्यसलाई?
पुस्तकहरू फल्दैन रे, पुस्तकहरू पनि फल्छ।
खाने पिँडालु जस्तो हुन्छ क्या पुष्टकारी चाहिँ अर्को मिठो।
म त के पुस्तकारीकै बोट हो कि भन्ने।
पुस्तकालयले बनाउँछ नि त।
मलाई कान्छीले आज किन हो कुनी पुरा हेपेर बोल्दै हुन्छ हौ। अघिदेखि सुन्दैछु यहाँ।
मामा लगाएको मैले चाहिँ हेप्नु पर्ने होइन।
मामा लगाएको मैले चाहिँ हेर्नु उल्टै मलाई पुरा बाहिर बिहान पनि डलाइदिँदै हुन्थ्यो, यस्तो लुगा लाउनु हुँदैन उस्तो भन्दै।
मैले मामाले लाउनु हुँदैन भन्यो भने त लाउ लाउनु चाहिँ, तर मम्मी बेबीले नलाउ भन्यो भने चाहिँ नलाउ को भनेको मैले नलाउ भनेको छु।
यस्तो त लाउनुहुन्छ होला, छोटो चाहिँ लाउन दिनुहुन्न होला। छोटो त कसले लाउनु?
यो चाहिँ पेट्रोल पम्प, नयाँ पेट्रोल पम्प।
यही वडाको वडा छु।
यो चाहिँ खुलेको छैन, भर्खर बनिसक्यो, अब बिस्तारै खुल्छ होला।
खोल्छ पानी खोल्छ 3 नम्बर हाम्रो 1 नम्बर।
अनि यहाँनिर धेरै गर्मी भयो।
हाम्रो घर जान्छ उता 2 नम्बर।
आएँ म त ढाड दुखेर सक्दै सक्दिनँ बोक्न, यस्तो कोल्टी भयो।
आमा छोरी नसक्ने नि त।
यति भयो भने त
हेर पहिरो गर टोइलेट अरे, टोइलेट त नि त्यो त घरै होला नि।
फेरि पानी पर्यो भने झर्छ स्टोरेज चाहिँ खै के बनाएको बाख्रा थियो र बाख्राहरू
हजुर बाख्रा।
ए बाख्राको गोरु अरे।
ए
त्यही त। यहाँ त उसको कसो घर अरे? हाम्रो साइदाको। ए सही।
अब एकचोटि आयो भने त त्यो पनि लाग्छ होला। ठ्याक्कै त्यहीँबाट छेउबाटै गएछ है।
पानी त यो त बिहान 3 बजीदेखि कस्तो खतरा परेको
उसको भिडियो गरेको होइन, मेरो भिडियो देखिरहेको छ, ऊ हातै। हेर पेट्रोल पम्पको हालत। ट्याङ्की नै बाहिर निकालेको छ। जुन ट्याङ्कीमा पेट्रोल हामी राख्छौँ होइन, त्यही पेट्रोल त्यो ट्याङ्की नै ओढाइदिएछ। पेट्रोलहरू गाडीमा लिएर यो ट्याङ्कीमा खनाउँछन् अरे होइन। यो ट्याङ्की चाहिँ माटो राख्छन्। अब यो ट्याङ्की नै ओढाइदियो। अब यो डोजरले निकाल्न आँटे जस्तो छ। हामी चाहिँ भागौँ। ए यहाँ माटो सोर्दैछ, पहिलो लिएको माटो सोर्दैछ। मैले बोलेको केही पनि सुनेन होला। माटो सोर्दैछ। अहिले चाहिँ हामी घरतर्फ लागेको, नानीलाई हिँडाउँदै बोक्न नसकिने पर्यो।
गलेर बिचरा वही टुक्रुक्क बस्छ।
हामी चाहिँ पुग्नुपर्ने उहाँ हो, हाम्रो घर चाहिँ त्यहाँ छ होइन। अहिले हामी यता छौँ। अनि अब चाहिँ चिसो चिसो भयो र हिँडेर थाकेको पनि छ। अब चाहिँ हामी घर जाँदैछौँ। म चाहिँ हिँडेर मात्र गएँ, नानी नबोकेर म चाहिँ गलेँ। भिडियो बनाउँदै बनाउँदै गरेँ।
अच्छा।
यिनीहरू सबै फकाएको होला होइन?
किन फकाउनु? गइराख्नु भयो।
अब चाहिँ रात परेर ढुस चाहिँ यहाँ हामी चाहिँ आज हामीलाई जेठा मामाहरूकोमा दर खाने कार्यक्रम छ। हामी चाहिँ खाना खान जाँदैछौँ। कस्तो नराम्रो भिडियो आएको।
माटैको सिगानी, माटैको सिगानी।
अँध्यारो भयो है, अँध्यारो भयो। हाम्रो चाहिँ मामा घर।
मुसा लाग्दैन यहाँ।
खै खै त अनि हाम्रो मामा घर त सबै यहाँ सामानले भरिएको छ। हजुर। ए ल ल ल, ज्वाइँ जानु अरे मामासँग गफ गर्न। ल ल। माइजू।
भोलि उ रहेछ त्यहाँ। के अरे? तिजको रहेछ।
अँ।
माइजू, अँ।
के के दर पाएको? दर खानु बोलाउनु भएको?
दर खानु बोलाएको त मेरो प्यारी भान्जीलाई।
अनि पारी छैन? पारी छैन?
कसले पकाउँछ त तल पसलमा? हतार हतार गरेर त्यहाँको सामान लोड गरेर।
अँ।
अनि एकतिर मामा पकायो, एकतिर आफू गएर यहाँ।
अनि भोक लाग्यो त भान्जीलाई अनि?
लगाइसक्यो? लगाइसक्यो। स्नेहरले छोडो?
हजुर?
स्नेहरले छोडो।
छोडिसक्यो।
अभी मजा आएगा ना भिडू।
अलिकति लिनु न, केही हुँदैन। भान्जीको अनुमतिमा है।
खाइदिन, खाइदिन। मामा र ज्वाइँको पार्टी।
त्यति खानु केही हुँदैन।
कहिले खानु ज्वाइँहरूको पार्टी उता, ज्वाइँ र मामाको।
छोरा मान्छे हो, कहिले
यहाँ हाम्रो पार्टी यता।
म्याउ, म्याउ।
खानु, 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 यो खानु।
आउनु मेरो सानीलाई। आउनु मेरो सानीलाई म्याउ म्याउ बिरालो गर्छ।
दामी हुन्छ भने चाहिँ आफ्नो मनको कुरा हो।
अर्को।
साथीहरू, अहिले चाहिँ हामी उहाँ जेठा मामाहरूकोमा खाना खाइओरी, मेजबान आजको दर खाइओरी आयौँ होइन। अनि कान्छालाई चाहिँ बियर दिनुभएको थियो क्या खानाको लागि। अब कान्छा कहिले खान्न नि त, चेस चाहिँ गर्नुभयो त्यहाँ भिडियोमा चाहिँ चेस चाहिँ गर्नुभएको छ, तर खाना चाहिँ खानुभएको छैन होइन। अनि अब आजको भिडियो चाहिँ अब 9 त कटिसक्यो होइन। अनि अब आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। सबैजनाले भिडियो मलाई मन पराएर हेरिदिनु होला। अनि do not forget like, comment, share and subscribe. Please सगुन गिरीलाई माया गरिदिनु होला। I love you my YouTube family. उडी उडी चुप्पा।